सबै मित्रहरूलाई सादर प्रणाम। यो एउटा सानो चलचित्र एकजना विप्र ब्राह्मणमाथि आधारित छ र ती ब्राह्मण देवता आफ्नो दैनन्दिन जीवनबाट कहिल्यै पनि खुसी हुन सक्नु भएन, कहिल्यै पनि प्रसन्न हुन सक्नु भएन। हेर्दै जाउँ उहाँको जीवनमा के कस्तो घटना घट्छ र जीवनमा कस्तो परिवर्तन आउँछ।
के हो रे केटा? पूजा अलि ध्यान लगाएर गर्ने गर। प्रभुलाई सम्झिँदाखेरि पनि यस्तो भिजेको बिरालो जस्तो मुख बनाउने हो कसैले? प्रभुको स्मरण गर्दाखेरि एउटा मुखमा अलग्गै उज्यालो हुनपर्छ, बल्ल पो भगवान प्रसन्न हुनुहुन्छ। बाहिर मुखले मात्रै बा बा गरेर पूजा थोरै न हुन्छ।
होइन, के भयो मेरा छोरालाई? किन अँधेरो मुख लाएर बसिछौ बाबु? पक्कै पनि बेला बेला बाबुले केही सुनायो होला। यी बुढालाई खै कुन्नि के भएको? एक दुई शब्द घोचेर नसुनाएसम्म खाएको हजमै नहुने जस्तो छ।
आमा, बुवालाई भन्नु न, म यो पूजापाठ गर्ने पण्डित हुने काम म गर्न सक्दिनँ। मेरो सबै साथीहरू जिन्स टी सर्ट लगाउँदै, बडी देखाउँदै, कति स्मार्ट हुँदै हिँड्छन्। नाम पनि कति सुहाउँदो छ, बिकी अरे, रकी अरे। मेरो नाम चाहिँ नारीको श्रृङ्गार गर्ने सामान जस्तै छ।
के अरे?
चुडामणि, चुडामणि। कस्तो नाम पनि राख्न नजानेका हुन्। आमा, यस्तो तन्नेरी उमेरमा तरुणसित घुम्ने बेलामा मेरा बाले झोला थाप्दै घर घरै जा भन्छन्। कस्तो सरम लाग्छ हो मलाई आमा। म त यस्तो भइरहेको भने चलिदिन्छु कुनै दिन घरबार सब छोडेर।
गुरुजी, दर्शन।
दर्शन।
पण्डितजी, एकैछिन पर्खिनु, पर्खिनु। पण्डितजी, यो आलु घर पुर्याइदिनु त, मेरो एकछिन काम छ।
हस् त दाजी।
गुरुजी, यो झोला घरसम्म पुर्याइदिनु त।
हस् दाजी। हातैभरि झोलै झोला, यो उकालो कसरी पार गर्ने होला?
गुरुजी, गुरुजी, पर्खिनु त। गुरुजी, गुरुजी, एकैछिन पर्खिनु त।
पण्डितजी, पण्डितजी, मेरो छोरीलाई बोकेर घरसम्म पुर्याइदिनु न, अलिकति बिरामी छन्।
हस् त भाउजू। आऊ त नि नानी।
पण्डितजी, नमस्कार, दर्शन छ है?
नमस्कार पण्डितजी, दर्शन छ है?
दर्शन, दर्शन।
अब तिमीहरू पनि जिस्काऊ मलाई।
होइन, दर्शन नमस्ते भन्दैमा जिस्काएको कसरी भयो पण्डित बाजे?
पण्डितजी, बाजे, गुरुजी, तिमीहरू मेरो साथी हौ कि शत्रु हो? साथीलाई नामले बोलाउन सक्दैनौ?
हजुरलाई नामले बोलाउँदा हामी पापका भोगी हुन्छौँ अरे। आमा बुवाले भन्नुभएको के?
त्यसो केही होइन साथी, केही पाप हुँदैन। तिमीहरू मेरो बचपनका साथी हौ। भन्ने भने यो पण्डित हुने काम मलाई पटक्कै मन पर्दैन। तर के गर्ने, बाउलाई भने पनि गोरु खेदा जोतै खेदाउँछन्। हिँड बहिनी त।
ए भाउजू, नानी चाहिँ हाम्रो गुरुजीलाई बोकाएर तपाईँ कता हराउनु भयो थियो?
होइन कि देउरालीमा मेरो अर्जेन्ट काम थियो, त्यो लागि यसो देरी भयो।
हजुरको अर्जेन्ट काम त्यही डाटा प्याक बुराउने अनि वाट्सएप र फेसबुक चलाउनु त होला नि। हाम्रो सोझो साथीलाई जसले पनि आफ्नो काम गरिहाल्छन्, अनि हजुर पनि यति सोझो हुनुहुन्न है गुरुजी। कस्ता सोझा मान्छे हुन्।
आ, 2 मिनट नानी बोकेर ठुलै काम गरे झैँ पो गरेका छन् त। खै देऊ मेरो नानी, म आफै बोक्छु, कसैले बोक्न पर्दैन।
ओ केटा, क्या गर्दैछौ यार?
ए यसो बसेर टाइम पासहरू के गर्ने।
ओइ बकबके, झिल्के खोइ त आज?
त्यसका बाउले केटी देखाउन लाहन्, लुलो हुने पर्यो त पनि अब।
ए
दर्शन गुरुजी।
दर्शन गुरुजी,
दर्शन गुरुजी,
आज कता पण्डितजी?
पल्लो डाँडा कमला बगानमा पूजा।
कसले मिस कल गर्दैछ तँलाई बिहानबाट? कहाँ गयो?
यो गयो।
अँ भन कान्छी, मर्निङमा कल गरिन भनेर नरिसाउ न। के तिमी रिसाएर ब्रेकफास्ट पनि गरिनौ? अबबाट त्यस्तो नगर है, म भोलिबाट डेली उठ्ने बित्तिकै पहिला तिमीलाई फोन गर्छु नि। ल ल कान्छी।
क्या जिन्दगी छ यार।
होइन गुरुजी, किन हो यस्तो उदास?
ए होइन भाइ, तिमीहरूको लाइफस्टाइल कति रमाइलो छ नि। मनले रोजेको लाउन पाउँछौ, जस्तो भने त्यस्तै खान पाउँछौ, साथी जस्तो खोज्छौ त्यस्तै बनाउन पाउँछौ। मेरो जिन्दगी त ओम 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 भन्दै अँधेरो हुने भयो। म पनि चाहन्छु मेरो कोही साथी हुन्, मलाई पनि कसैले मन पराउन्।
होइन, त्यसो नसोच न चुरामुनी, समय आएपछि तिम्रो जिन्दगीमा पनि रङ्ग भर्ने कुनै न कुनै आइहाल्छन् नि। ल हामी लाग्यौँ अहिले।
ल।
विकी आउँदै गर।
Excuse me. Hi. Sir. Hello, sir. Hello. Yeah. Can you please help me with this address?
होइन, के भयो गुरुजी? के भन्दैछिन् कान्छीले?
थाहा छैन के भन्दैछिन्, तर जे पनि भन्दैछिन् साह्रै मिठो भन्दैछिन्।
होइन, के भयो यी पण्डितलाई? त्यो फुस्के हो क्या हो?
I think you can help me with this address. I want to go to this place.
ओहो, यो एड्रेस खोजिङ, तर गुरुजीले त अङ्ग्रेजी नबुझिङ, मैले अलिअलि बुझिङ। खै हेरौँ त। गहिरो बस्ती ढिकी डाँडा, हेरेर हिँड्नु बाटैभरि काँडै काँडा, सुबडेको नाति बस्नेतको साला, बाउको नाम परशुराम आमाको नाम माला। एहे, यो त मेरै घरको ठिकाना जस्तो छ नि। My home address, my home address, come come,
Oh, yeah. Thank you so much.
my come come. ल त गुरुजी जानु पर्यो।
बकबके, ओ बकबके, बके।
होइन, के भयो हजुरलाई? किन यस्तो एउटा चोरले अर्को चोरलाई बोलाए जसरी बोलाएको? अरे।
भबके, अघिकी सुन्दरीको घर ठेगाना के थाहा भयो?
होइन, किन चाहियो हजुरलाई उसको घर ठेगाना? के भयो हजुरलाई?
खोइ के भयो के भयो, तिनीलाई देखेपछि त म पागल नै भइसकेँ। जता हेरे तिनको अनुहारै देख्छु। साथी, मलाई प्रेम भए जस्तो छ नि। तिमी भन न, ऊ कहाँ बस्छिन्?
होइन, के भन्छ नि पण्डित, कहाँ विदेशबाट घुम्न आएकी केटीसँग प्रेम गर्न थाल्यौ? खै मलाई त थाहा भएन। अघि बुवासँग भेट्न आएको थिएँ, बुवालाई थाहा होला, सोधौँ। अरे।
भयो पर्दैन, काकालाई शङ्का भने अनर्थै हुन्छ। भयो, म जान्छु।
What happened? Any problem?
तिम्रो नाम के हो?
What?
तिम्रो नाम के हो?
Oh, you mean my name? I'm Daisy.
तिमी साह्रै नै सुन्दर छेउ।
Oh, what? What is he saying?
के भन्नुभयो गुरुजी?
ऊ त साह्रै नै राम्री छिन्।
Oh, he saying you more more beauty, more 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 beauty, beauty.
हैट साथी, यति सुन्दर कन्यालाई मरमर नभन न हौ।
है बाजे, तिमी चुप लाग।
Excuse me, I don't understand what you guys are saying.
Hello madam, stop stop. Wait, wait. He say good good, no bad.
Okay.
In English, more means more, big big. But in Nepali, more means more, more, die, die.
Oh,
Yes, yes. Actually, he त मात्र you friend become. अरू nothing. Only friend become.
okay, you mean he wants to be my friend?
Yes, yes.
Oh, how sweet. Tell him that I am his friend.
साँच्चै? ओके ओके, साँच्चै?
Yeah, really.
लौ त गुरुजी, आजबाट यी नानी हजुरकी साथी भइन्।
हो र?
हो हो, ल।
Daisy, who is he? And what are you doing with him?
He's my new friend. He's so innocent.
Innocent. He looks innocent. But actually he is devil. He is trying to flirt with you.
John, come on. He's not like that.
के भयो गुरुजी?
खोइ के भने भने।
ओए, त त भुजेलाको छोरो होइन जीवन?
हो, लेकिन तिमीहरू जस्तो अनपढ गवार होइन। तिमीहरू मेरो साथीसँग के गर्दैछौ?
ओए, कसलाई गएर भनिस्? 2-4 वर्ष विदेश गएर बसेर आफ्नो भाषा आफ्नो संस्कृति सबै बिर्सिस्?
हामीहरू पहिला नेपाली हौँ, बुझिस्? अगर हामीले नेपाली नजाने बल्ल गबर भन।
धेरै नबोल नाके।
के गर्छस् बे आखे?
Let's go baby. Let's go from here.
गुरुजी, मन नदुखाउनु के, हजुरलाई त्यस्तासँग मित्रता गरेको सुहाउन्न। भगवान्ले सबको लागि जोडी बनाएका छन्, हजुरको लागि पनि बनाएको होला। के त तपाईँको मिल्ने साथी आजै नै भेट्नुहुन्छ कि?
चोर चोर चोर।
रस्ता छोड, हामी तीनजना छौँ, अरू त एक्लै, यहीँ मारेर फालिदिन्छु तँलाई।
ओइ, मलाई मारेर फ्याँक्छौ? म मान्छे सोझो, मन कमलो, तर मेरो हात पाखुरा धेरै बलिया छन्। कसरी जाँदो रहेछु तिमीहरू पनि यहाँ आएर, म पनि हेर्छु।
रोक पण्डित रोक, तँलाई जान्दा हुँ, रोक पण्डित रोक।
लौ कान्छी, तिम्रो पर्स।
धन्यवाद गुरुजी।
तिम्रो नाम?
मैना।
दाजुभाइ?
छैन।
तिम्रो घर?
पुनमनगर।
बुवाको नाम?
सीताराम।
होइन गुरुजी, के हो यस्तो?
देख्यो गुरुजी, हामीले भन्थ्यौँ नि भगवान्ले सबको लागि जोडी बनाएर पठाएको हुनुहुन्छ।
बाजा घन्काउँदै लिएर आउनु बुहारी लगन जुराउँदै। बाजा घन्काउँदै नहिँड्नु ए दाजु साइत जुराउँदै।
ओइ केटा हो, उठाऊ, नाटक धेरै भयो।
ए रुकु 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 रुकु। हामी पनि सोझो मान्छे हौँ। त्यो झिल्के र बकबकले 200-300 दिएर त्यो बहिनीको पर्स चोर्न लगाएको हामीलाई।
तर उनीहरूले केही गलत गरेका होइनन्, साथीको लागि त्यति त गर्नै पर्छ।
अनि अगर हजुरलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नु, सब्स्क्राइब गर्नु र सेयर गर्नु होला। धन्यवाद।